एउटै नेपाली आमा छोराले नेपाली आमा छोरालाई मार्दा कति चित्त दुख्छ, कति पिर पर्छ होला त। गाडीमा गएको थियौँ 104 जना, 104 जना फर्स्ट बसमा मेसाब र अब चाहिँ एउटा जुनियर अफसर थिए, सेकेन्ड बसमा एउटा डक्टर साहब र अब चाहिँ जुनियर अफसर थिए, थर्ड बसमा क्याप्टन र म थिएँ। त्यो देख्दाखेरि त्यहाँ नरुने को नै थियो होला र, होइन? आफ्नो सन्तान त त्यसरी रुने भए, आफ्नो श्रीमती जान बच्चा त त्यसरी नै भए, त्यही पनि त्यो गाउँको मान्छेहरू पनि धेरै क्या धेरै अब त्यस्तो जसको आँखा पनि आँसु आउनु स्वाभाविक कुरो हो नि, त्यस्तो थियो।
हजुर
अब तत्काल घटनामा अब चाहिँ मासु सासु अब चाहिँ त्यो फुली अनुसार प्लास्टिकमा टिपेर
हजुर
प्लास्टिक अन्यमा टिपेर अनि लास चलाउनु त्यतिखेर ल्याइयो। त्यतिखेर 9 जना साथीहरू गए यतापट्टि उतापट्टि दाङमा अब चाहिँ त्यो टिभी टावरमा जाँदा पनि त्यहाँ 9 जना 18 जना चाहिँ घटना भए हाम्रो साथीहरू।
त्यहाँ गुमाउनु भयो होइन?
र एउटा चाहिँ जुन कालीकोटमा एउटा अमलदार थियो, त्यसको चाहिँ पेट सबै बाहिर निक्लेको थियो,
ए, सिउनी गाविस भन्ने ठाउँमा चाहिँ त्यो भिडन्त भयो।
पेट सबै निक्लेको थियो। एजी होल त्यतिखेर त्यो बटालियनको हतियार भएभरको कोदबाट लगेर हामीले बदल्नु गएको।
हजुर।
त्यसैले अनि ब्यारोमा चाहिँ जुन जुन चिज दियो त्यसमा पैजन मिसायो भने दिने भएपछि सबै लट्ठा भएपछि अनि त्यो पल्टनको सबै हाइहतियार लगेको। त्यहाँ रुने र नकराउने र अब चाहिँ नचिच्याउने मान्छे र आँखाबाट आँसु नझार्ने मान्छे कोही पनि थिएन। जब घटनास्थलमा अब चाहिँ मासुको चोक्टा टिपेर प्लास्टिकमा हालेर लास लानु पऱ्यो, अब चाहिँ फुली अनुसार र अब चाहिँ बिल्ला अनुसार अब लानु पऱ्यो भने त्योभन्दा अरू के भयो र।
नबिर्सिने इतिहासका यादहरूको सङ्गालो यो हो सुनौलो टेलिभिजन।
आदरणीय दर्शक महानुभाव नमस्कार, म सुमन भण्डारी तपाईलाई स्वागत गर्न चाहन्छु सुनौलो टेलिभिजनमा। आज हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ फणिन्द्र कुमार श्रेष्ठ। उहाँ नेपाली सेनाबाट चाहिँ जमदार पदबाट अवकाश लिएर बसिराख्नु भएको छ। उहाँसँग रहेर आज हामी कुराकानी गर्नेछौँ। उहाँ पश्चिममा त्यो द्वन्द्वकालमा चाहिँ पश्चिममा बस्नुभयो र धेरै लडाइँमा पर्नुभएको छ र उहाँ आफै पनि घाइते हुनुहुन्छ। उहाँसँग रहेर आज उहाँका हिजोका ती तितामिठा अनुभवका विषयमा कुराकानी गर्न गइरहेका छौँ। सर्वप्रथम आजका हाम्रा अतिथि फणिन्द्र कुमार श्रेष्ठ सरलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर, सन्चै आरामै हुनुहुन्छ?
धन्यवाद। आराम।
कसरी दिनचर्या कटाइराख्नु भएको छ आजभोलि?
आज त त्यस्तो खासै केही छैन, आनन्दै छ।
हजुर
जब जागिर छोड्नुभन्दा छोडेको लगभग एक वर्ष पछाडि जुन दिन अब मेरो घरमै अब माओवादी कालमा एउटा अब त्यस्तै कार्यकर्ताले घरमा मसँग धेरै कुराकानी गर्नु आयो, मसँग यस्तो गर्छु उस्तो गर्छु नि भन्यो, तर मैले त्यस्तो पैसाहरू चाहिँ मैले दिइनँ पनि, होइन?
हजुर। ए, तपाईँसँग चन्दा माग्न आएका थिए होइन त्यो समयमा?
आएका थिए। तर म जागिर छोडेको 62 सालमा, 61 साल अन्तिमतिर होला, 62 सालतिर।
हजुर
त्यस्तो हुँदाखेरि मैले चाहिँ दिन चाहिनँ, घरमै मसँग पत्र काटेर आएको थियो, तर मैले त्यसमा प्रतिकार गरेँ, मैले दिन चाहिनँ, दिइनँ।
हजुर। ए, त्यो तपाईँ द्वन्द्वकालमै जागिर छोड्नु भएको?
द्वन्द्वकालमा जागिर छोडेँ।
ए, त्यो जागिर छोडिसकेपछि घरमा पनि
घरमा पनि एक दुईजना साथीहरूले मलाई जागिर छोड भनेर धेरै पटक पटक अब चाहिँ थ्रेट दिएर पनि मैले छोटो समयमा अफसर, सिनियर अफसर बन्नु चाहँदा चाहँदै पनि बाध्यतावश मैले जागिर छोड्नु त्यही कारणले गर्दा छोडेको मैले।
छोड्नु पर्यो। तपाईँको जन्म चाहिँ भोजपुरमै?
भोजपुरमा मेरो सदरमुकाम।
ए, सदरमुकामै भयो। बाल्यकाल कसरी बिताउनु भयो सदरमुकाममा? कस्तो थियो, कसरी बिताउनु?
बाल्यकालमा त हाम्रो धेरै जनसङ्ख्या, अब भन्नुपर्दाखेरि अब छ बहिनी, 4 भाइ छोरा, 10 जना।
हजुर हजुर।
अनि बाउको स्थिति खासै त्यस्तो थिएन। हामीले जस्ट 2041 सालमा एसएलसी सक्ने बित्तिकै चाहिँ कलेज पढ्नु चाहिँ मन हुँदा हुँदै पनि घरको आर्थिक स्थितिले गर्दाखेरि पढ्नु पाइएन।
ए
एसएलसी सके 41 सालमा, त्यहाँबाट चाहिँ 41 साल चैतमा मैले जागिर खानु गएँ, त्यहाँदेखि मैले पढ्न पाइनँ।
ए, कहाँबाट जागिर प्रवेश गर्नुभयो?
मैले धरान फुस्रे क्याम्पमा।
ए, कस्तो थियो तपाईँले त्यो बेला जागिर प्रवेश गर्ने बेला अवस्था कस्तो थियो?
त्यतिखेर त कस्तो भन्नु, पन्छीको पाल हो, अब चाहिँ खानपिनको हिसाबमा भन्यो भने धेरै अब चाहिँ बयान नगरौँ, एउटा बगडा चामल दिने त्यो पनि अब चाहिँ धेरै सङ्घर्ष थियो। अब चाहिँ जागिरको सिलसिलामा 375 रुपियाँमा जागिर खाइयो, होइन?
ए, 375 रुपियाँ तलब थियो होइन?
375 रुपियाँ तलबमा जागिर खाइयो। अनि त्यही सन्दर्भमा सिलसिलामा गर्दा गर्दै भन्दा भन्दै हेर्दै हेर्दै जागिर
हजुर। पछि त द्वन्द्वकाल लाग्यो, त्यसपछि धेरै घटनाहरूमा पर्नुभयो। त्यो बेला प्रतिस्पर्धा कतिको थियो जागिर खानालाई चाहिँ?
त्यतिखेर जागिर खानलाई त्यसै धेरै गाह्रो थिएन हाम्रो पालमा।
ए
जागिर खान त्यसरी धेरै थिएन, तर पछि पछि त अलिक गाह्रो भयो। हाम्रो पालमा चाहिँ खासै नागरिकता पनि खास बनाइएको पनि थिएन त्यतिखेर, नागरिकता पनि पछि अब लिएर आइज भनेर चाहिँ हामीले जागिर खान सुरुवात गऱ्यौँ।
ए छनौट भइसकेपछि।
छन् भएपछि 5-7 दिनको बिदा दिएर नागरिकता लिएर आइज, फल्ना लिएर आइज भनेर छोडेँ होइन।
ए त्यो बेलामा गल्ला सिस्टम थियो कि थिएन तपाईँ त्यो बेला थिएन?
त्यस्तो थियो। गला सिस्टम नेपाल आर्मीमा थिएन, इन्डियन आर्मीमा र ब्रिटिस आर्मीमा चाहिँ गला सिस्टम थियो।
ए तपाईँ छनौट सिधै इटरी गएरै हुनु?
होइन, धरान फुस्रेमा, धरान
ए धरानमा, ए सरी धरानमा गएर तपाईँ छनौट गर्नुभयो होइन? छनौट भोजपुरमै त्यस्तो छनौट प्रक्रिया गर्नुपर्ने त्यस्तो?
थिएन। भोजपुरमा त त्यतिखेर एउटा सानो गुल्मा थियो, यहाँ चाहिँ दरबन्दी खुलाउँथेन, दरबन्दी खुलाउँथेन।
ए कहाँ कहाँ बस्नुभयो जागिरको क्रममा?
म जागिरमा सुरुमा सैन्यमा प्रवेश गर्दा धरान, दरबन्दी इटरी, त्यहाँबाट दुई बाहिनी हिले बनाउँदाखेरि त्यहाँको सम्पूर्ण काम दुई बाहिनी हिलेमा हामीले नै अब बाटो खन्नेदेखि लिएर घर बनाएर चर खन्नेदेखि लिएर सबै थोक गरियो।
हजुर हजुर। ए
त्यहाँबाट दरबन्दी 81 अब 43 सालमा दरबार पसियो।
हजुर।
दरबारबाट फेरि पुनः माग गरेर इटरीमै अब चाहिँ श्रीनाथगढलाई इटरी माग गरेर फेरि हामी पुनः अब चाहिँ इटरी नै आयौँ।
ए
इटरी आएको सन्दर्भ पछाडि हामी 81 त्यहाँबाट के अरे कसरा अब चाहिँ निकुञ्ज त्यहाँ पस्यौँ।
हजुर
त्यहाँबाट पसेपछि हामी 81 त्यहाँबाट धनगढी गयौँ। दरबन्दी चाहिँ धनगढीबाट 81 फेरि आयौँ हामी हेटौँडा।
हजुर।
हेटौँडाको दरबन्दीबाट फेरि पुनः अब हाम्रो चाहिँ काठमाडौँ अब चाहिँ शिवपुरी टोखामा बस्यौँ।
ए शिवपुरमा बस्नुभयो होइन,
त्यहाँ टोखाबाट गएपछि म बालोटरमा सेम्पीमा लगभग 18 महिना जति बसेँ। त्यहाँदेखि पछाडि चाहिँ म दाङ गएर नि जागिर छोडेँ।
छोड्नुभयो। तालिम चाहिँ कस्तो थियो तपाईँहरूले त्यो बेला गर्ने?
तालिम त अहिलेको भन्दा धेरै गाह्रो थियो।
हजुर
त्यतिखेर चाहिँ कोर्स क्याडेट भनेको लगभग मैले 12-14वटा गरेँ।
हजुर।
अब अहिलेको सिद्धान्तमा चाहिँ कोर्स बरु जस्ट 3टा कोर्सले भए पुग्छ, थर्ड ग्रेड, सेकेन्ड र फर्स्ट ग्रेड भनेपछि पुग्ने हुन्थ्यो। तर हाम्रो चाहिँ धेरैवटा कोर्स हुन्थ्यो,
12वटा गर्नुभयो नि तपाईँले?
12-13वटा गरेँ। अब यस्तो अब साधारण अब चाहिँ माइनर अब चाहिँ भनौँ न अब चाहिँ ATN course, signal course, GPMG course भन्ने भन्थ्यो। पछि पछि अब चाहिँ सेक्सन हेडिङ भने पछि पछि अथवा त्यहाँबाट प्लाटुन कमान्डर चाहिँ के अरे कमान्डर र जङ्गल फेर र अनि त्यहाँबाट चाहिँ मैले टाइकोन्डो चाहिँ खासै मैले सकिनँ।
हजुर
टाइकोन्डो चाहिँ मैले छोडेँ, 9 महिनामै छोडेर हिँडेँ। मैले टाइकोन्डो ब्ल्याक बेल्ट लिइनँ गोर्खाबाट, त्यो चाहिँ मैले लिइनँ।
हजुर। ए तपाईँ अब त्यो समयमा धेरै लडाइँहरूमा पर्नुभयो होइन? तपाईँ शिवपुरीमा पनि पर्नुभयो होइन?
शिवपुरी छाप भन्ज्याङ
छाप भन्ज्याङमा कस्तो थियो त्यहाँ, कसरी त्यो लडाइँमा पर्नुभयो, के सिलसिलामा पुग्नुभएको, त्यो पेट्रोलिङकै सिलसिलामा होला होइन?
त्यो चाहिँ हरेक चाहिँ पटेलिङ अथवा एलआरपी भन्छ अथवा लङ एलआरपी अथवा सर्ट एलआरपी के भन्छ, त्यसको सिलसिलामा छाप भन्ज्याङ चाहिँ अलिक धेरै खतरा रहेछ।
हजुर हजुर
चिसापानी छाप भन्ज्याङ, चिसापानी भन्छ त्यसलाई।
हजुर
त्यतिखेर म सार्जन मेजर थिएँ, हवलदार मेजर।
हजुर।
त्यतिखेर सिलसिलामा म गएको थिएँ। त्यतिखेर अब त्यस्तै हो अलिअलि अब घटनामा, तर मलाई कुनै दैव संजोग म त्यस्तो अवस्थामा परिनँ। अलिक साधारण अब हुने भने स्वाभाविक कुरो हो।
ए
अब राज्यले खटाएको र आफ्नो ड्युटीको कर्तव्य निभाउनु अनिवार्य थियो। त्यसको सन्दर्भमा मलाई खासै त्यस्तो ठुलो घटनामा मुसिबत पनि म त्यस्तो चाहिँ जे होस् परिनँ भनौँ न।
हजुर। त्यो लडाइँ भयो कि दोहोरै लडाइँ भयो त्यो छाप भन्ज्याङमा चाहिँ?
त्यो त धेरै दोहोरो।
ए
त्यतिखेर एउटा लगभग लप्टन के भन्ने नामको लप्टन पनि परेको थियो, तर त्यस्तो घटनामा सङ्घर्षमा चाहिँ भएन होइन।
हजुर हजुर
हुन त यही भोजपुरी हेलुङ्चामा पनि अब एउटा क्याप्टेन पूर्णबहादुर गुरुङ भन्ने क्याप्टेन थियो, त्यतिखेर पनि पऱ्यो, तर खासै हताहत भएर मान्छे मरेनन् होइन, मान्छे मरेनन्, अलिअलि घाइते साधारण हो, मान्छे मरेन।
हजुर। ए त्यस्तो
त्यस्तो त धेरै ठाउँमा परियो होइन।
कति बेरसम्म चल्यो त्यो लडाइँ चाहिँ?
हेलुङ्चामा त्यस्तो होइन, त्यस्तो हेलुङ्चामा चाहिँ लगभग उनीहरूको भिडान्तले गर्दाखेरि अब 1-2 घन्टा बिचमै अब चाहिँ ब्याकफोर्स आएपछि साम्य भयो।
हजुर। त्यहाँ हेलुङ्चामा नि तपाईँ पर्नुभयो? ए त्यो मानवीय क्षति त्यस्तो केही भएन होइन?
त्यस्तो क्षति केही भएन, साधारण मात्रै हो।
त्यो छाप भन्ज्याङमा चाहिँ
जुन घटना भएको भनेको धेरै भनेको चाहिँ दाङमै हो।
हजुर
त्यतिखेर 9 जना साथीहरू गए यतापट्टि उतापट्टि दाङमा अब चाहिँ त्यो टिभी टावरमा जाँदा पनि त्यहाँ 9 जना 18 जना चाहिँ घटना भए हाम्रो साथीहरू।
त्यहाँ गुमाउनु भयो होइन?
र एउटा चाहिँ जुन कालीकोटमा एउटा अमलदार थियो, त्यसको चाहिँ पेट सबै बाहिर निक्लेको थियो,
ए, सिउनी गाविस भन्ने ठाउँमा चाहिँ त्यो भिडन्त भएको।
पेट सबै निक्लेको थियो। त्यहाँ त जे होस् त्यस्तो घटना त त्यस्तो ठुलो भएन, एकजनाको पेट निक्लेको थियो र एउटा प्रहरीको चाहिँ नियन्त्रण भयो। र माओवादी पनि अब चाहिँ काँडाको रुखबाट तल झर्दाखेरि एउटा राति मारेको छु भन्ने त्यो चाहिँ प्रहरीको सिपाहीले भने चाहिँ त्यसको इन्चार्ज सही थियो।
ए,
हाम्रो चाहिँ के अरे यहाँको इन्चार्ज चाहिँ के अरे क्याप्टेनै थियो कि मेजर थियो त्यतिखेर। अनि अब 2IC भनेको तेजबहादुर भन्ने थियो, अनि 3IC म थिएँ। त्यतिखेर घटना चाहिँ धेरै घट्यो त्यहाँ होइन, तर त्यहाँ पनि एकजना मात्रै साथी नियन्त्रण भयो, अब प्रहरीको हाम्रो त्यस्तो भएन पनि।
त्यो जस्तो कालीकोटको सिउनी गाविसमा चाहिँ अब भिडन्त ठुलै भएको हो।
त्यहाँ त भिडन्त कति गरेर डेली अब जस्तो नै हुन्थ्यो होइन।
हजुर,
त्यतिखेर त अब माओवादीको पूर्ण शक्त पनि थियो। हामी जाँदाखेरि साथीहरूले भन्थे, हाम्रै साथीहरूले अब चाहिँ माओवादी साथीहरूले भन्थे, हाम्रो गिर्जाको भाँडाको टट्टुहरू चाहिँ भट्टाबाट ओर्लेको छ, हाम्रो दिदीबहिनीको सिन्दुर पुस्नु अब चाहिँ ओर्लेको छ, डराउनु पर्दैन भन्ने एलाउन्स पनि खुलेआम हुन्थे, खुलेआम हुन्थे।
दिनु त्यो माइकिङ गर्थे। त्यहाँ तपाईँहरू बस्नु ब्यारेकमै बनाएर बस्नुभयो कि
ब्यारेक होइन, हामी त गाविसमा बसेको थियौँ, ब्यारेक थिएन त्यतिखेर।
गाविसमा? त्यो पेट्रोलिङकै क्रममा जानुभएको?
ब्यारेक त्यतिखेर हामी चुनावको क्रममा गएका थियौँ,
ए, चुनावको बेला
खास चाहिँ एउटा राप्रपाको राजेन्द्र के भन्ने पनि थियो चाहिँ उठेको, त्यो साथीहरूले पनि निकै गरे अब चाहिँ त्यतिखेरको जमानामा त्यो र राप्रपाको त्यो पनि।
कति बस्नुभयो त्यहाँ चाहिँ?
त्यहाँ हामी लगभग त्यस्तै 70 दिन जति बस्यौँ होला।
ए, 70 दिन बस्नुभयो होइन? त्यो दिनौँ जसो त्यहाँ आक्रमण गर्ने,
त्यहाँ त डेली नै सुत्न राति कहिले सुतिँदैन,
कहिले सुत्नु भएन होइन?
राति त एउटा सिनियर अफसर र एउटा जुनियर अफसरको कमानमा एउटाले 12 बजाउने, एउटाले अब चाहिँ बिहान 6 बजाउने।
कति जानुभएको थियो तपाईँहरू, कति सङ्ख्यामा?
जम्मा हामी त्यतिखेर चाहिँ सङ्ख्या त 64 जनाकै कतिजना मात्रै थियौँ समथिङ, त्यहाँ धेरै थिएनौँ हामी,
ए, मेजरको कमान्डमा जानुभएको थियो होइन?
64 जना मात्रै थियौँ।
त्यो चुनावलाई सम्पन्न गर्न।
जस्ट हामी चुनावको लागि त्यहाँ गएको थियौँ। मेन फोर्स चाहिँ मानमा जिल्लामा थियो र हामी चाहिँ के अरे चाहिँ त्यो जिल्लामा चुनाव गर्नु लागेको गाविस एउटा मेलमाणी गाविस र सिउना गाविस र छाप्री गाविस भन्ने तिनवटा गाविस त्यहाँ थियो।
हजुर हजुर
तर के गर्ने, यहाँबाट हेऱ्यो भने कुन डाँडा कुन डाँडा, त्यहाँ पुग्दाखेरि हामी पुग्दाखेरि कुन डाँडा पुग्ने, त्यो डाँडा गाँडा अब हेर्ने भने अब चाहिँ नामै कालीकोट, ठाउँ पनि त्यस्तै खालको।
हजुर। त्यहाँ गस्तीमा पनि जानुहुन्थ्यो होला वरपर
गस्ती त हामी कर्णाली कहिले कहिले तल कहिले चाहिँ कहाँ, अब लगभग गस्ती त हामी त डेली अब चाहिँ 25-30 किलोमिटरको त गस्ती त अनिवार्य हुन्थ्यो नि,
त्यो बेला होइन? त्यहाँ जुन एकजना साथीको भुँडी निस्केको भन्नुभयो, त्यो एक दिन त्यस्तो भयो होइन, भीषणै आक्रमण गरे माओवादीहरूले।
धेरै धेरै थियो। तर अब त्यस्तो घटनामा पनि त्यतिखेर साबित भएनन् र त्यस्तो जनसङ्ख्या चाहिँ जनक्षति पनि भएन। तर एकजना साथी मात्रै त्यस्तो अब चाहिँ जुन पेट सबै निक्लेको थियो त्यो पेट हामीले नै आफूले गरेर त्यहाँ राति हेलीमा अब चाहिँ पठाइयो। तर त्यो मान्छे सुख बाँचे अरे, बाहिर राष्ट्र कता लगेर बाँचे अरे भन्दा मैले भेटिनँ मैले।
ए, उहाँ चाहिँ उहाँको त्यसपछि निको भयो होइन?
र एउटा जमदार थियो, त्यसको चाहिँ लगभग 2-3 किलो रड चाहिँ शरीरमा छिरेको थियो।
ए,
त्यो रड निकालेर पनि त्यो मान्छे बाँचेर युएन पठायो त्यसलाई, सुविधा दिएर, जमदार थियो, सुविधा दिएर पठाए। अब ड्युटी दिन त सक्ने थिएन, त्यही पनि उसलाई चाहिँ प्रोत्साहन र चाहिँ एउटा पद बढुवाएर अनि युएन मिसनमा पठाएको थियो, जो सेरालियोन पठाएको थियो।
त्यो कसरी त्यो रड त्यो राखेको उसमा चाहिँ लडेर?
होइन, लडाइँमा छर्रा उनीहरूले त्यो रड चाहिँ छर्रा हान्दो रहेछ, छर्रा हाने जस्तै एउटा दुम्सीको कडा जस्तो छर्रा हान्दो, त्यो छर्रा चाहिँ सबै शरीरको अङ्गहरूमा पसेको थियो क्या, पसेको थियो त निकाले पछि।
ए,
तर सुखले अहिले त बाँच्यो कि मरेको मलाई थाहा छैन, तर जे होस् त्यतिखेर त्यो रड निकालेर पनि उसलाई युएन मिसनमा पठाएको थियो, मैले स्वयं भेटाएको थिएँ।
त्यो कस्तो थियो अब तपाईँहरू अब कसरी बस्नुभएको थियो? तपाईँहरू बस्नलाई अब त्यो माओवादीको इलाका होइन, सुरक्षाको लागि त्यो घर अथवा बङ्करहरू कस्तो?
सुरक्षा दृष्टिकोण त नेपालमा के नै थियो र, आफैले अब चाहिँ एउटा अस्थायी अब चाहिँ ट्रेन्च अस्थायी अब चाहिँ ऊ बनाएर रात बस्नु पर्थ्यो त्यतिखेर होइन।
हजुर,
अब कुनै पनि त्यस्तो सुविधा थिएन। जब त हामी गाविसमा बस्थ्यौँ भने के सुरक्षा थियो होला र, हामीले नै सुरक्षा दिने, हामीलाई सुरक्षा के थियो होला र, केही पनि थिएन त्यतिखेर। जब एउटा बङ्करमा बस्नु पर्थ्यो, एउटा आफूले टेन्स खन्यो, बालुवाको बोरा र उसो थुपारेर अब त्यसरी बस्नु पर्थ्यो। अहिले पो हरेक सिमेन्ट र फल्नाको थियो, नत्र त्यतिखेर त बालुवा माटो र बोरामा हाल्यो अनि त्यहाँबाट बङ्कर बस्नु पर्थ्यो।
कभर बनाएर होइन। त्यहाँ दिनै जसो उनीहरूले फायरिङ गर्ने, आक्रमण गर्ने गरे होइन माओवादीहरूले।
त्यहाँ त प्राय मात्रामा कालीकोटमा त धेरै जसो दिनौँ जस्तै हुन्थ्यो। अब आगोको पुल्ठो बाल्ने, फल्ना गर्ने, एलाउन्स गर्ने त त्यो डेली नै हुन्थ्यो। त्यो त साधारण अब चाहिँ एउटा अब चाहिँ नृत्य काम जस्तो नै हुन्थ्यो त्यतिखेर भनौँ न।
त्यो जुन दिन उहाँहरू घाइते हुनुभयो त्यो दिन चाहिँ नजिकै आएर आक्रमण गरे कि कस्तो थियो उनीहरूले चाहिँ?
त्यो त नजिक त अब त चाहिँ कस्तो हुन्छ भने जब हामी खुलेआम हिँड्छौँ उनीहरू लुकचोरी गर्छ।
हजुर
उनीहरू एउटा अब चाहिँ कुनैको सिआइडी अथवा कुनैको सूत्र अनुसार नै काम गर्ने त हो नि, केही न केही सूत्र नभए त यो रुट अब चाहिँ मान्छे के अरे एलआरपी हिँड्दैछ अथवा पेट्रोलिङ हिँड्दैछ अथवा फल्ना हिँड्दैछ भनेर त त्यो सुराकी नभए त त्यो चाहिँ कुनै पनि अब चाहिँ धराप थाप्दैन, पासै थाप्दैन नि त होइन।
हो हजुर।
त्यो सुराकी भएर नै त्यस्तो हुने हो नि।
त्यो तपाईँहरू बसेकै ठाउँमा आक्रमण गरेर उहाँहरू घाइते हुनुभयो कि अथवा गस्ती जाँदाखेरि?
गस्ती जाँदा त्यो थियो, गस्ती जाँदा घरमा त चाहिँ त्यस्तो खासै त्यो ठाउँमा गर्नु सकेनन्।
ए गस्ती जाँदाखेरि।
प्रहरीमाथि चाहिँ धेरै आक्रमण गरे, तर प्रहरी अब एकजना मात्रै देहान्त भयो त्यतिखेर चाहिँ त्यो चुनावमा, अरू भएनन्।
हजुर।
त्यतिखेर लगभग लगभग एसएलसीको टाइम पनि थियो।
ए
अनि त्यो कालीकोटमा चाहिँ एसएलसी भनेपछि फेरि के कस्तो र भने हाम्रो गाउँघरमा बालबर्खा पढे जस्तो,
हजुर
अथवा एकै ठाउँमा जाँच दिने।
हजुर।
अब त्यहाँ चाहिँ कसै पनि अब चाहिँ भनौँ त्यहाँनिर चाहिँ कुनै पनि सुपरटेन साइड सुपरटेन आदि इत्यादि कोही पनि नपुग्ने। त्यही भएर चाहिँ जाँच भने चाहिँ कस्तो हुन्छ भने हाम्रो कख पढे जस्तो ठाउँमा चाहिँ कहीँ नेपालमा अब चाहिँ एसएलसी पास गर्नु भने कालीकोट जानुपर्छ भने त्यो ठाउँ पनि हेरेर आइयो होइन, पुग्यो,
ए त्यो भन्थे होइन पहिले पहिला उखान थियो।
देखेर आइयो आफूले भनौँ न, एसएलसी टाइममा पनि देखेर आएको त्यस्तो रहेछ।
ए त्यो जुन गस्ती जाँदाखेरि त्यसरी आक्रमण गरे, त्यो लडाइँ कति बेर भयो चल्यो त्यहाँ तपाईँहरू त्यो समयमा चाहिँ?
लगभग 2-2.5 घन्टा।
2-2.5 घन्टा चल्यो। कुन ठाउँमा त्यस्तो लडाइँ भएको थियो?
त्यो चाहिँ ठ्याक्कै भन्दा कर्णालीको के भेग भन्छौँ, कालीकोटकै कर्णालीको के ठाउँ भन्छ त्यसलाई, यतापट्टि सिउना गाविस अनि यता मेलबर्न गाविस, यता चाहिँ छाप्री गाविस भनेको तल कर्णालीको भेग तल हो, कर्णालीको नजिकको थियो।
कर्णालीको नजिकै होइन? त्यो कसरी आक्रमण गरे तपाईँहरू जाँदै गरे? माइनहरू पनि बिछाएका थिए कि पड्काए कि अथवा?
माइनहरू त पटक पटक त्यस्तो तपाईँको त झन् चाहिँ दाङमा त माइन भनेको त ठाउँ ठाउँमै हुन्थ्यो त्योहरू। कुनै हालतमा अब चाहिँ त्यतिखेर अब चाहिँ एउटा बाहिनीपति रामबहादुर गुरुङ भन्ने स्थापना भएको थियो भर्खर 19 बाहिनीपति।
हजुर।
त्यतिखेर जाँदा दाङमा तपाईँको साँच्चै भन्यो भने हामी बाहिर केस काट्नु जान्थेनौँ।
ए
नेपाल आर्मीको सिपाहीलाई बाहिर केस काट्नु कहिले पठाउँथेन, किन भन्दा नाउहरूले पनि धेरै घटना घटाएको छ।
ए
ब्लेडको सिस्टम गरेर पनि एक दुईजना घटना घटेको छ नाउबाट पनि। त्यस कारणले गर्दा बाहिर हामी कहिले पनि चाहिँ हाम्रो पल्टनको सिपाहीलाई बाहिर केस काट्नु नअथराइज त्यस्तो थियो होइन।
त्यस्तो पनि गरे होइन माओवादीहरूले? अथवा त्यो समयमा कपाल काट्न गएको बेलामा पनि समात्ने, हत्या गर्ने?
एक दुईजना भयो त्यस्तो, अब नाम त ठ्याक्कै मलाई थाहा छैन, एक दुईजना त्यस्तो पनि भयो। त्यस कारणले गर्दा बाहिर केस काट्नेसम्म हामीलाई प्रतिबन्ध थियो क्या।
अब तपाईँ दाङमा धेरै बस्नुभयो होइन, दाङका विभिन्न ठाउँहरूमा त्यो भिडन्तामा पर्नुभयो, दाङ घोराई नजिकै तुलसीपुरमा त्यो नेपाल
दूरसञ्चार टावर,
त्यहाँ पनि पुग्नुभयो नि दूरसञ्चार टावरमा। त्यहाँ कस्तो थियो, त्यो सुरक्षाको लागि जानुभएको थियो कि कस्तो थियो दूरसञ्चार टावरमा?
दूरसञ्चार टावर त सुरक्षालाई त जाने हो नि, सुरक्षामा बस्ने हो। त्यहाँ पनि जम्मा दरबन्दी त्यहाँ पनि त्यही 65 जना कतिजना मात्रै थियो।
हजुर
त्यहाँ चाहिँ एउटा लप्टनको कमानमा थियो हामी, म बस्दा चाहिँ होइन, र एउटा म जमदार भइहालेँ र एउटा असै सचिन ठकुरी भनेर जम्मा तिनजना, दुईजना जुनियर अफिसर, एकजना सिनियर अफिसर हुन्थ्यो।
हजुर हजुर।
र अनि अरू बाँकी त त्यो अब चाहिँ साधारण अब चाहिँ हल्दारहरू अब कटमास्टरहरू काम गर्ने हुन्थे। त्यहाँ बस्दाखेरि धेरै गाह्रो थियो। तपाईँको रासन लानुलाई माओवादीको अथराइज बेगर त्यो रासन चाहिँ ठेकदारले त्यहाँ पुऱ्याउनु पाउँथेन,
ए
त्यस्तो सिस्टम थियो उनीहरूको। त्यहाँ चाहिँ सिस्टम भएर मात्रै अब जेला खोज्दा त्यहाँ न गाडी जाने न केही जाने। लगभग अब चाहिँ त्यो रासन बोकेर जाँदाखेरि त्यो दूरसञ्चार टावर पुग्नुलाई लगभग अब चाहिँ त्यो काम गर्नेले 2 घन्टा 2.5 घन्टा पुऱ्याउँथ्यो भनेपछि बोकेर लाँदाखेरि अब चाहिँ ठेकदारले भनेको चिज चाहिँ त्यसलाई अब दिएको चाहिँ मूल्य कस्ट अब चाहिँ 1 केजीबाट कति रुपियाँ भनेर तोकिएको बराबर उसलाई 50 पैसा प्लस अब चाहिँ माओवादीको अब त्यहाँको इन्चार्ज को थियो त्यसलाई 50 पैसा केजीको बुझाएर मात्रै खेदालाई खोज्ने चलन थियो, त्यस्तो चलन हुन्थ्यो।
बोकेरै लानु। ए त्यहाँ कति बस्नुभयो दूरसञ्चारमा?
म धेर बसिनँ त्यहाँ चाहिँ, जस्ट 3 महिना जति मात्रै बसेँ होला म।
3 महिना बस्दा एउटा भिडन्त भयो होइन, त्यहाँ आक्रमणै गरे, रातिमै गरे होइन?
त्यति त्यो राति त त्यो साधारण तर्साउने गर्ने त धेरै पटक हुन्थे, तर घटना घटेको चाहिँ जम्मा 9 जना हाम्रो नेपाल आर्मीको 5 जना होला, प्रहरीको 4 जना।
त्यो रातिमा आक्रमण गरे कि दिउँसो?
त्यो दिउँसो, त्यो चाहिँ तरकारी लिनु तल झर्नु पर्थ्यो, 1-1.5 घन्टा तल झर्नु पर्थ्यो, गाउँमा आउनु पर्थ्यो।
ए,
त्यहाँ एउटा खोला थियो, तर जम्मा सपोर्टिङको हिसाबले अब जाने केटाकेटीहरू अब चाहिँ हाम्रो त्यो खटीको चाहिँ त्यही 20-22 जना मात्रै गएको रहेछ।
तरकारी लिन जाँदाखेरि आक्रमण गरेको। ए
तरकारी लाने सिलसिलामा धेरै किन जाने भनेर तरकारी लिन जाने क्रममा गए। जाँदाखेरि चाहिँ अब कस्तो भयो भने अब चाहिँ यतापट्टि सिसोगारी, उतापट्टि खोला।
हजुर
एउटा जमदार यहीँको तीर्थभारत तामाङ भन्ने जमदार छ, त्यो पनि बाइद वे अब त्यो खोलाको बगरमा अब के गर्नु, उनीहरूले पहिला आक्रमण गरेपछि त आफूले गर्न नपाए त गाह्रो भयो, घटनामा घटिसकेपछि त अब कोही लुक्नु पनि पर्यो।
हजुर हजुर।
अनि त्यस्तो भएर चाहिँ घटना धेरै घटना घटे। अब त्यस्तै हो,
त्यहाँ 9 जनाको होइन मृत्यु।
9 जना त्यहाँ पनि।
कति बेरसम्म चल्यो लडाइँ, कस्तो थियो
त्यहाँ लगभग त्यस्तो धेरै भएन। अब चाहिँ ब्याकफोर्स अब चाहिँ जुन तुलसीपुरबाट आएपछि तत्काल अब चाहिँ आधी घन्टा 1 घन्टा बिचमा आइपुगेपछि त्यहाँबाट त उनीहरू फरार भइहाल्यो। जति घटना घटिहाल्यो होइन, त्यहाँबाट त उनीहरू फरार भइहाल्यो।
त्यहाँबाट? हजुर
अब ठाउँै त्यस्तो नेपालको चाहिँ जमिन र चाहिँ भग्नभूमि पनि त्यस्तै छ, अब लुक्ने छिप्ने डाँडाकाँडा भन्ने छ।
हजुर
अनि त्यही भएपछि उनीहरू तत्काल ब्याकफोर्स आएपछि अब फरार भए। जुन जुन घटना चाहिँ लास अब लगे होइन, अब प्रत्यक्ष अब त्यहाँको ठाउँले देखेपछि अब एउटै नेपाली आमा छोराले नेपाली आमा छोरालाई मार्दा कति चित्त दुख्छ, कति पिर पर्दो होला त। हुन त आखिरी अब चाहिँ माओवादी जन्म भने त्यही नेपाली आमाको छोरा, काङ्ग्रेस जन्म त्यही नेपाली आमाको छोरा, हामी सिपाही जहिले भने त्यही नेपाली आमाको छोरा, त्यही नेपाल आमाको छोरा हो नि त होइन। अब त्यसरी भिड्न त मार्नु र मर्नु त रहर कसैले हुँदैन नि, खासै नहुनुपर्ने हो नि।
हजुर।
तर बाइद वे आफ्नो अब चाहिँ ड्युटीको सिलसिलामा अब त्यस्तो कोही बाइद हुन्छ भयो होला
त्यो परिस्थितिले होइन त्यो बनायो भनौँ न, नहुनु पर्ने कुरा भयो।
बनायो भयो।
त्यहाँ हात हतियारहरू पनि लगे माओवादीहरूले, सायद उनीहरूले अब एक्कासी आक्रमण गरेर अनि त्यस क्षति गराएर हात हतियार।
हाम्रो पालमा त्यसरी त्यो लगेन। जब हाम्रो पल्टनले बदल श्रीनाथगढले बदलेको पल्टनको चाहिँ एजी होल त्यतिखेर त्यो बटालियनको हतियार भएभरको कोदबाट लगेर हामीले बदल्नु गएको
हजुर। ए कहाँको त्यो घोराई आक्रमणपछि?
दाङकै,
ए
त्यतिखेर सबै लगेको। तर हाम्रो युनिटको होइन, अर्को युनिटको हामीले बदल्नु गएको लगेको थियो।
त्यो जुन घोराई आक्रमणमा कब्जा गरेर लगे होइन, त्यो त मङ्सिर 8 गते 58को त्यहाँ आक्रमणमा लगे।
58 त्यो चाहिँ हामी 59 सालमा गयो, 58 सालमा त्यो घटना भएर हामीले बदल्नु गएको। त्यतिखेर चाहिँ किन भन्दाखेरि खास त्यो घटना पनि एउटा सिपाही अथवा अमलदार के अधर्याङको अब त्यो एउटा बिहे रहेछ।
हजुर।
बिहे पनि कस्तो क्राइटेरिया अथवा उनीहरूले राखेर चाहिँ त्यही माओवादी केटी बिहे गराउनको रहेछ पल्टनको सिपाहीले।
ए
सिपाही अधर्याङ जेसुकै होस्, हल्दा नायक जेसुकै होस्, त्यसले बिहे गराएको रहेछ। त्यहाँको अब चाहिँ के अरे गणपति अथवा अब चाहिँ त्यहाँको जसा कुकु हुनुहुन्थ्यो। त्यसमा चाहिँ त्यसको बिहा चाहिँ सम्पूर्ण बाहिरको नै अब बाजागाजा गराएर गर्दाखेरि सम्पूर्ण बिहारहरू चाहिँ लेडिजहरू चाहिँ बाहिर राख्दा त्यो सबै एजिफुल माओवादीको रहेछ।
ए
त्यसैले अनि बिहारमा चाहिँ जुन जुन चिज दियो त्यसमा पहिचान मिसाउने दिने भएपछि सबै लट्ठा भएपछि अनि त्यो पल्टनको सबै हाइहतियार लगेको रहेछ। खास कारण चाहिँ त्यो रहेछ।
त्यहाँ तुलसीपुरबाट लग्यो कि नै तपाईँहरूको 9 जना मृत्यु भयो, त्यो हतियारहरू हतियार लगेन होइन?
हतियार लगेन, लानु पाएन, लाएन, मान्छे मात्रै घटना भएको।
तपाईँ घोराईदेखि यतापट्टि अब विभिन्न खोलाको नाम ठ्याक्कै बिर्सिनु भयो होइन?
खोला त मलाई बिर्सेँ, मलाई थाहा छैन।
त्यहाँ सिस्ने खोला भन्ने छ, अब त्यहाँ मस्कट खोला छ तल फेरि होइन, विभिन्न खोलाहरू छन्, त्यहाँ पनि भिडन्त भयो होइन, ठुलै भिडन्त।
त्यहाँ पनि हाम्रो जस चाहिँ जम्मा 104 जनाको नफरीमा अब चाहिँ हामी पैदल होइन, अब यातायात सुविधा अनुसार गाडीमा गएको थियौँ।
हजुर
104 जना, 104 जनामा फर्स्ट बसमा मेसाब र अब चाहिँ एउटा जुनियर अफसर थिए, सेकेन्ड बसमा एउटा डक्टर साहब र अब चाहिँ जुनियर अफसर थिए, थर्ड बसमा क्याप्टन र म थिएँ।
हजुर
फर्स्टबाट छिरेँ, सेकेन्ड बस परेँ।
हजुर
सेकेन्ड बस परेपछि जब गाडी अब चाहिँ छिरेको जुन उक्लिने सिटबाट उक्लिनेको त्यो सिटदेखि सबै गए, पछाडि केही पनि भएन।
हजुर
बिहान हामीले खाना मासु भात खाएर गएको मान्छे, लामो लङ रुट अब चाहिँ एलआरपी लङ रुट गएको, जाँदाखेरि गएको 15 मिनट समथिङ 15-20 मिनटमा त्यो घटना भइहाल्यो। भएपछि एउटा लप्टनको नाम त मैले बिर्सेँ पनि, एउटा जमदार भीमबहादुर तामाङ भन्ने थियो, यतै रामेछापतिरको हो कि कताको तामाङ, त्यसको श्रीमती दुईवटा थियो रहेछ भनौँ न, पछि थाहा भयो।
हजुर
एउटा काली श्रीमती त्यहीँ थियो, जेठी श्रीमती घरमा रहेछ। अनि त्यो पनि घटना घटे। र अरू बाँकी चाहिँ त्यो नायक लेसनायक सिपाहीहरू त्यतिखेर पनि 9 जना हो कि 7 जनाको गरेर 7 जनाको चाहिँ तत्काल घटनामा अब चाहिँ मासु सासु अब चाहिँ त्यो फुली अनुसार प्लास्टिकमा टिपेर
हजुर
प्लास्टिक अन्यमा टिपेर अनि लास चलाउनु त्यतिखेर ल्याइयो। अब त्यो त गइएन। अब चाहिँ त्यो देख्दाखेरि त्यहाँ नरुने को नै थियो होला र होइन, आफ्नो सन्तान त त्यसरी रुने भए, आफ्नो श्रीमती जान बच्चा त त्यसरी नै भए, त्यही पनि त गाउँको मान्छेहरू पनि धेरै क्या धेरै अब त्यस्तो जसको आँखा पनि आँसु आउनु स्वाभाविक कुरो हो नि, त्यस्तो थियो।
हजुर
अब लप्टन चाहिँ भर्खरको अब चाहिँ फुल लप्टन हो, त्यो मान्छे लप्टनको नाम चाहिँ मैले बिर्सेँ हौ।
उहाँको पनि मृत्यु भयो।
तत्काल त्यतिखेर सबै फुल्यो
तपाईँहरू लङ गस्तीमा होइन पेट्रोलिङ जाँदैन त कहाँसम्म पुग्ने योजना थियो?
पल्टन। त्यो हामी यता भालुमङ आउने योजनामा थियो, भालुमङदेखि कहाँ थियो होइन, अब कति किलोमिटर थियो, लगभग 85 किलोमिटर हो कि कति उसमा हामी जानुपर्ने थियो।
हजुर
तर गएको अब हामी लगभग 15 किलोमिटर हुँदै त्यो घटना घटिहाल्यो।
कति सङ्ख्यामा तिनवटा गाडीमा जानुभएको थियो होइन?
104 जना दरबन्दी गएको थियौँ एउटा मेजर साहबको कमानमा।
ए गस्ती नै हो त्यो,
अकस्मात नै
अलि लामै समयको 2-4 दिन, एक हप्ता 10 दिनकै थियो कि कस्तो थियो?
त्यो चाहिँ हामीलाई ठ्याक्कै तोक थिएन।
ए
हामी त्यहाँ गएपछि त्यहाँको रेख्दै गएपछि हामी लगभग अब 2-4 दिन 4-5 दिनको त्यहाँ बस्ने होइन, त्यहाँको एरियामा हामीले अब चाहिँ के कस्तो गतिविधि छ भनेर र त्यहाँ हेरेर 2-4 दिनमा फर्किने थियो होला। 2-4 दिनमा लगभग त्यो जानै पाएन, गइएन भने
त्यो एम्बुस पड्काइसकेपछि पछि आक्रमण पनि गरे कि गरेनन् माओवादीहरूले, अथवा दोहोरो लडाइँ भयो कि भएन?
दर लडाइँ भएन, दर लडाइँ भएन। जब उसले एम्बुस बिछ्याएको रहेछ, एम्बुस बिछ्याउन अब लगभग अब चाहिँ उसले 1-1.5 किलोमिटरबाट तार चाहिँ बिछ्याएर गरेको रहेछ। गर्दा फर्स्ट बस छिरिहाल्यो, सेकेन्ड पऱ्यो, हामी थर्ड बस बाहिर पछाडि थियौँ, हामी पछाडि थियौँ, लास्टमा थियौँ, म लास्ट बसमा थियौँ।
तपाईँहरू चाहिँ पर्नु
जाँदाखेरि बिचको पऱ्यो, अब ती सकिहाल्यो।
अगाडिको भाग पुरै उड्यो होइन?
अगाडि भए त सबै टोटलै उड्यो, त्यो सक्यो भनेको। त्यतिखेर ड्राइभरसहित गएको नि फेरि, त्यो मात्रै भए त हुन्थ्यो नि। हाम्रो त 7 जना त्यो घटनास्थलमा गयो, ड्राइभर सबै गयो, त्यो पछाडिको बाँकी सिटबाट त्यो उक्लिने सिटदेखि पछाडिको सिटबाट अरूलाई केही पनि भएन, अगाडि हुँदै सबै सिद्धियो।
ए
त्यो चाहिँ जुन भागमा पर्यो त्यो सिद्धियो।
त्यो कति डिस्टेन्सको फरक थियो तपाईँहरूको त्यो गाडीमा हिँड्दाखेरि चाहिँ? त्यो गाडी
गाडी त हाम्रो क्या अब त्यो गाडी भनेको त लगभग अब चाहिँ 15-20 किलो चाहिँ 15 मिटर 20 मिटर फरकमा त हुने हो। अब त्यो तर्यो, सेकेन्ड चाहिँ पऱ्यो, थर्ड हामी पछाडिको पछाडि बस्यौँ नि। त्यहाँबाट त्यति गएपछि अब सबै निक्ल्यो गयो। अब ती जाँदाखेरि अरू भिडान्तन भएन, त्यो कहाँ गयो कहाँबाट हेर्नु त लगभग त्यो पछि तार निकाल्दै जाँदाखेरि लगभग 1-1.5 किलोमिटरबाट चाहिँ 1 किलोमिटर जस्तो इच्छा गर्दा तार।
ए
अनि उसले कहिलेदेखि सुराग अब चाहिँ 1 किलोमिटर परबाट अब उसले त रिमोट अब त ऊ चलाउने त हो, एमएसमा पऱ्यो, त्यो सक्यो, अरू कहाँ गयो के भेटिएन।
केही थाहा भएन होइन? त्यहाँ त्यसरी उपर चाहिँ तपाईँ त रोकिने कुरा, त्यो गाडी त स्पिडमा थियो होला, कस्तो थियो ड्राइभरले रोक्ने अवस्था?
होइन। त्यस्तो स्पिड लगेको पनि होइन, हामी साधारण अब चाहिँ माइनर तरिकाले चलाएर लान्छ, त्यो जस्तो स्पिड थिएन। त्यो भएपछि अब फर्स्ट बस तरेपछि सेकेन्ड बस त्यो परेपछि पछाडि पछाडि गइहाल्यो, अगाडि अगाडि गइहाल्यो। त्यहाँबाट पछि सबै दुईतिरबाट क्लोज भएर निक्लिँदाखेरि र बाहिर घरबाट आउँदाखेरिसम्म त्यो मान्छे कसै पनि पत्तो लागिएन भनौँ न। जुन त्यो तार उक्क्याउँदै उक्क्याउँदै जाँदा कहाँबाट गरेको छ भने त्यो प्रमाणमा, तर मान्छे कहाँ पुग्यो के पत्ता भेटेन।
अगाडि गएको गाडी पछि फिर्ता भयो होला होइन?
त्यहाँबाट पुनः दुइटै गाडी फिर्ता गरेको, तिनटै गाडी, त्यो त परिहाल्यो सकिहाल्यो, अर्को गाडी ल्याएर तिनटै गाडी।
फिर्ता हुनुभयो होइन? त्यसपछि त्यहाँ अब माहौल त त्यहाँको अवस्था त एकदमै गम्भीर भावविह्वल होइन भयो, एकदमै कस्तो रह्यो त्यो अवस्था, कस्तो थियो अरू?
अवस्था त त्यो के हुन, अब चाहिँ पल्टनको मान्छे जे हुनु भइहाल्यो। अब त्यही त मैले अघि नै भनिहालेँ, त्यहाँ रुने र नकराउने र अब चाहिँ नचिच्याउने मान्छे र आँखाबाट आँसु नझार्ने मान्छे कोही पनि थिएन। जब घटनास्थलमा अब चाहिँ मासुको चोक्टा टिपेर प्लास्टिकमा हालेर लास लानु पऱ्यो। अब चाहिँ फुली अनुसार र अब चाहिँ बिल्ला अनुसार अब लानु पऱ्यो भने त्योभन्दा अरू के भयो र?
त्यहाँ घाइते पनि हुनुभयो कि? घाइते?
घाइते त्यस्तो भएन, घाइते अब चाहिँ भएन। जुन जति त्योबाट उछिटेको जति सबै मरे, बाहिर पछाडि केही पनि भएन।
हजुर, के पनि भएन होइन। अर्को भालुवाङको नजिकै पनि त्यहाँ फेरि अर्कोमा पर्नु भएन?
म भालुबाङमा त म खासै त्यस्तो भएन, भालुबाङमा चाहिँ गएँ म, त्यस्तो हामीलाई त्यस्तो अप्ठ्यारो मलाई त्यस्तो समस्या भएन। मैले घटना भएको भनेको कालीकोटको जुन र धनगढी र दिपायल र अनि चाहिँ के अरे दाङ र अनि त्यहाँबाट चाहिँ शिवपुरीको घटनामा अलिअलि हिँडियो भोग्यो।
भालुवाङमा चाहिँ त्यो एम्बुसमा पर्नु भएन।
भालुबाङमा म परेन।
अब धनगढीमा पनि पर्नु भएन? धनगढीमा?
धनगढी चाहिँ तपाईँको धनगढी बजारमा चाहिँ होइन, धनगढी बजारमा धेरै थियो तर त्यस्तो ठाउँमा खासै ठुलो परेन। अब त्यहाँको इन्डियाको बोर्डर साइड नम्बर 1 बोर्डर साइड त त्यहाँ हो।
हजुर
अब चाहिँ ठ्याक्कै धनगढीको बजारदेखि उतापट्टि अब चाहिँ हाम्रो ब्यारेक त माथि टेगारी ब्यारेक हो।
हजुर
त्यहाँ त सुरक्षा हिसाबमा एयरपोर्ट जाने, अब राष्ट्र ब्याङ्क जाने, फल्ना जाने त त्यो सन्दर्भ त्यो थिँदै थियो। तर त्यहाँ चाहिँ खासै गौरीफेन्टा भन्ने चाहिँ इन्डियाको बोर्डर साइड ठ्याक्कै अब चाहिँ धनगढी चाहिँ बजारको लगभग 1-1.5 किलोमिटर अगाडि छ। त्यो भएर त त्यहाँ अब अलिक गाह्रै हुने हो, ठाउँै त्यस्तो हो।
हजुर।
तर त्यसमा म खासै परिनँ,
त्यहाँ चाहिँ त्यस्तो ठुलो क्षति चाहिँ भएन।
म त्यस्तो खासै भएन त्यहाँ।
दिपायलमा?
दिपालमा त धेरै भए तर मान्छे हातत भयो भने मान्छे घटनास्थलमा त्यसरी हाम्रो पल्टनको चाहिँ मरेनन्।
ए त्यस्तो केही भएन होइन? दिपायलमा पनि सामान्य भिडन्तहरू।
सामान्य हो त्यो जहिले पनि त्यो हुने नै चिज हो, हुन्थ्यो।
त्यहाँ तपाईँ घाइते पनि हुनुभयो नि होइन?
म अलिअलि साधारण हो त्यो चाहिँ।
कहाँ?
यो चाहिँ मैले चाहिँ यो जुन अब चाहिँ काठमाडौँको चिसापानी त्यहाँ चाहिँ के भन्छ चिसापानीको के भन्छ छाप भन्छ कि के भन्छ हौ, त्यहाँनिर हो।
हजुर
त्यो खासै चाहिँ मलाई त्यस्तो ठुलो चोटपटक लागेन, साधारण
हजुर। हातमा अझै चोट रहेछ होइन?
अलि साधारण हो त्यो खासै।
के कसरी लागेको थियो त्यहाँ?
त्यो चाहिँ उनीहरूले यसो खासै अब गोली प्रहारै गरे भए त अब गइन्थ्यो पनि होला होइन।
हजुर,
त्यो चाहिँ छर्रा सर्रा हान्दाखेरि छर्राले अलि भेटाएको, छर्राले मात्रै भेटाएको।
ग्रेनेड हान्दाखेरि त्यहाँ कति बेर चल्यो त्यो छाप भन्ज्याङमा लडाइँ? धेरै बेर नै चल्यो हो कि?
त्यस्तो भन्नाले अब चाहिँ कस्तो भने ठाउँ पनि त्यो धेरै चिसो जाडो र उसको ठाउँ पनि फेरि त्यस्तै ठाउँ चाहिँ भएको हुनाले खासै त्यस्तो भएन। त्यहाँबाट हामी पछाडि तत्काल अब चाहिँ उसबाट चाहिँ रिपोर्टिङ गर्दाखेरि त्यहाँनिर चाहिँ धेरै भएन, हामी लगभग 20-25 मिनट जस्तो त्यति हुन्थ्यो,
ए 20-25 मिनट जस्तो भएको। मानवीय क्षति त्यस्तो केही भएन माओवादीहरूतर्फ पनि?
भएन त्यस्तो खास। उनीहरूको तर्फ त हामीलाई थाहा भएन होइन, अब उनीहरूको चाहिँ त्यस्तो हुँदैन यस्तो रहेछ।
हजुर
फेरि जस्तै कालीकोटमा सिउना गाविसमा एउटा प्रहरीले घटनास्थलमै मान्छे मार्दाखेरि त्यही अब चाहिँ स्कुलको मुनि गाड्दाखेरि त्यसको लगभग अब चाहिँ राति 12-1 बजे त उसले टाउको काटेर त्यो गाडेको उनीहरू कसरी सुरक्षित थाहा पाउँछ होइन, के गर्छ, बिहान उठेर टाउको काटेर लगिसकेको रहेछ, टाउको चाहिँ लगिहाल्दो रहेछ टाउको चाहिँ।
हजुर, माओवादीहरू आफ्नै साथीको। ए
त्यो चाहिँ अब सहित अथवा के को लागि लाँदो रहेछ भनौँ न, भोगेको चाहिँ लगिहाल्दो रहेछ।
अब तपाईँ त्यो विभिन्न ठाउँहरूमा लडाइँमा पर्नुभयो होइन, आफूलाई पनि केही चोटपटक लाग्यो, कस्तो लाग्छ अहिले जीवन चाहिँ के रहेछ जस्तो लाग्छ?
मलाई त्यस्तो केही पनि लाग्दैन। जुन हाम्रो राज्यले खटाएको र के अरे आफ्नो उसमा रहेको हुनाले आफ्नो ड्युटीको कर्तव्य निर्वाह गरियो, त्यति हो। मलाई त्यस्तो केही लाग्दैन।
तपाईँ जागिर चाहिँ अलिक छिटै छोड्नुभयो होइन त्यो माओवादीकै दबाबको कारण?
म छिटो त्यसैको दबाबले मैले 19 वर्षमा जागिर छोडेँ।
हुन त तपाईँ ले अब फेरि बढुवा हुने सम्भावना पनि थियो होला होइन?
बढो त त्यसै पनि अब चाहिँ केही नभए पनि अब चाहिँ एउटा लटन त लगाएर आइन्थ्यो अथवा नभए नि। त्यति म एकचोटि गएँ, म सेरोलाइन
शान्ति सेनामा जानुभयो कि नै? कहाँ जानुभयो, कस्तो थियो त्यहाँ त्यस्तो लडाइँमा शान्ति सेनामा जानु त्यस्तो पर्नुभयो कि भएन?
त्यस्तो मिसनमा के खास हाम्रो बालमा यसो साधारण अब चाहिँ त्यहाँको welcome गर्नेमा अब के अरे चाहिँ गोली पड्काउने हो, उद्धार गर्ने नै हो, फल्ना गर्ने, त्यो खासै कि मैले त्यस्तो सेरोलाइनमा त्यस्तो अप्ठ्यारोमा परिनँ।
एकदमै महत्त्वपूर्ण समय दिनुभयो, हिजोका अनुभव अनुभूति हाम्रो बिचमा राखिदिनु भयो। अन्तिममा के भन्न चाहनुहुन्छ?
मैले केही पनि भन्न चाहदिनँ। मैले चाहिँ तपाईँले दिएको प्रश्नको जवाफलाई मात्रै मैले उत्तर दिएको, प्रतिकार मेरो केही पनि छैन।
मैले तपाईँलाई भन्नु म खुसियाली छु र राख्ने कर्तव्य तपाईँले के दिनुपर्ने त्यो म के भन्दा मलाई त्यसमा कुनै पनि अब जनगुनासो र जिज्ञासा पनि मेरो खासै केही छैन।
हस्, एकदमै महत्त्वपूर्ण समय दिनुभयो, हिजोका आफ्ना अनुभव अनुभूतिहरू हाम्रो बिचमा राखिदिनु भयो। यो महत्त्वपूर्ण समय र संवादको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
Welcome.